यहाँ चाहिँ हाम्रो दुईवटा डान्सरहरू हुनुहुन्छ होइन। तपाईँहरू चाहिँ यहाँ गाउँमा आयो भने चाहिँ यस्तै हुन्छ, के भन्छ अरे, डान्स हेर्न पाउँछ।
लाइभ सो। अप्सराले खानाको रेसिपी देखाउँछ, म चाहिँ
मोमो देखाऊँ न, मोमो।
मोमो देखाउने हो?
मोमो के मोमो।
मोमो।
ए ओहो। Hey guys, welcome back to our channel. अनि आज चाहिँ हाम्रो चाहिँ डे 3 साबेतमा। अनि अब आज हामी चाहिँ घुम्न जान लागिरहेछौँ। आज कता हुन्छ, उता तिखेढुङ्गा अनि भयो भने मौजान जाने भनेछौँ। अनि त्यही भएर अब चाहिँ आज चाहिँ हाम्रो चाहिँ घुम्ने भ्लग हुन्छ। यहाँ रेडी भइसक्यो, अर्को रेडी हुँदैछ, एउटा चाहिँ उहाँ छ, अनि एकजना चाहिँ वहीँ तल भेट्ने भने। अब चाहिँ हामी स्टार्ट गर्छौँ। अब चाहिँ हामी चाहिँ जान लाग्छौँ। हाई।
गाह्रो
हाँस्न त बाल हो त नि, हाँसेर। आएर ए, मैले त नकोरेको नि हिँड्दै यार कपाल नि।
कपाल कोर्छु रे। जान जाने आँटेको।
लिएर आऊ कहीँ।
छिटो छिटो दौडी।
हामी चाहिँ कल्पनालाई कुरिरहेछौँ।
मास्क लगाएको त्यसले।
यो धेरै हल्ला गरिरहेछ। यो चाहिँ हाम्रो स्कुलको, ए हाम्रो स्कुलको अरे, हाम्रो गाउँको स्कुल।
कति जाने होला भन ल।
माथि होला।
सिधा।
यता माथि चाहिँ मुरे खर्क भन्ने हो। यता माथि चाहिँ कस्तो राम्रो ठाउँहरू छ, तर म नि गएन। यिनीहरू चाहिँ गह, यिनीहरू लास्टै लजाइरहेको के।
के लजाउने हो?
यहाँ चाहिँ यो चाहिँ भने।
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 यो चाहिँ मान्छेहरू बितेको मान्छेहरूको सम्झनामा चाहिँ यो बनाएको हुन्छ।
यहाँको नभर, पानी नभर। पोर्छ, पोर्छ।
अनि यो चाहिँ सानो झोला, मरेको मान्छेको सम्झनामा पो भनेको नि।
त्यो रेल ठुलो भइरहेको नि।
के भयो त, भयो नि, म अगाडिको फालिदिन्छु नि।
मोबाइल मेमोरीबाट के? यता त्यो अर्को मेमोरीमा सार्न पर्यो।
नानी, फाइल म्यानेजरमा जाऊ, मुभ गरेर यहाँबाट।
Hello.
Hello, hello.
Hello. Good boy.
भयो, मेरो गरिदिनु भयो।
बाजे आउनुभयो।
He is 90 years old.
Yes.
90 वर्ष हुनुभयो।
90?
अँ। बाजु।
नमस्ते बाजे। नमस्ते बाजु।
नमस्ते, नमस्ते। घुम्नु भयो?
अँ, बाजे, घुम्न जाने बाजु। साँगुतिर जाने।
त्यो पुल हेर्नु जाने?
अँ, हो, जाने बाजु।
90?
हजुर। मसँग काम गरेको हिजो बाजुले।
सारी?
सारी खोल्सा भन्छ के अरे, स्पेलिङ थाहा आएन।
सहारी?
सारी खोल्सा, सारी।
ए, सारी?
त्यही त होला नि।
सारी अरे, सारी। यहाँ भूतहरू सारी लाएर आउँछ कि?
हुन सक्छ, मैले देखेको छैन।
सारी खोल्सा।
अस्ति एउटा भाइको खुट्टै तानिदिएको यहाँ।
ओइ।
बुन्टे भाइ चिन्छ चिन्दैन? अँ। मणिकान्छ भाइ, मणिकान्छ भाइको छोरा हो, त्यसको खुट्टै तानिदिएको।
साँच्चैकै?
होइन, ढाँटे भाँटे। कस्तो भन्दा आज झन्।
यहाँ चाहिँ अब नयाँ गाउँ सुरु भयो।
उतापट्टि भरे पानी हेर्दैन नभरे। उता पनि छ झार एउटा।
यहाँ चाहिँ यो चाहिँ अर्को गाउँ। हजुर, धारामा कपडा धोइराख्नु भएको।
ढल्लाइहाल्छ होला।
यहाँ चाहिँ हिँड्न सकेन?
म त हिँड्नै नसकेको।
मोटा हुन्छ नि।
औ, कान्छी आमा।
को कान्छी आमा र?
मौजामा छैन?
एउटामा छ।
कहाँ?
बिजा घर बहिनीको सानो।
कस्तो राम्रो। त्यहाँ चारवटा त छ नि, ऊ पिङ छ त्यहाँ, पिङ।
पुगिन्छ।
थाहा मलाई, यता त म गएको।
छैन होला।
This is सिस्नु। सिस्नुलाई के भन्छ इङ्ग्लिसमा?
त्यो थाहा छैन मलाई, थाहा थियो बिच अस्ति मैले हेर्थेँ युट्युबमा।
सिस्नुको तरकारी खान्छ? खाएको छैन। ए, खाएको क्या हो एकपटक यहीँ गाउँमा आउँदै।
पकाउने बेलामा एकैतिर मात्रै घुमाउनु पर्छ क्या।
अन्त प्यात्त भइजान्छ?
होइन।
के हुन्छ र आन्टी?
तिरबाट घुमायो भने त्यो डाँडा उठ्छ।
यहाँ चाहिँ आन्टी कोदो टिप्दै हुनुहुन्छ।
त्यही हजुर। ब्याट पाक्छ नि।
ब्याटे? के हो ब्याटे भने?
बिउ के बिउ।
ए, ब्याटे भनेको चाहिँ बिउ राखेको अरे।
त्यही भएर गाउँमा आइज भनेको।
आयो त, त्यहाँ आएर त हेरिराख्नु। उता चाहिँ उति।
गाइस, हामी कता आयौँ रे? पुल, मौजा पुल आइसक्यौँ।
यो चन्दन गुरुको भाङ्रा बनाउँछ नि।
ए, चन्दनको रुख रे, भाङ्रा बनाउँछ गुरुङहरूको लाउने कपडा। गाइस, मिस्टेक भएछ, थाङ्रा रहेछ, थाङ्रा रहेछ है, भाङ्रा होइन। मैले भाङ्रा सुने। अब उ त्यो सेतोलाई भाङ्रा भन्छ नि त, थाङ्रा पो हो। हामी फाइनली पुलमा आयौँ। ल है ऐसा।
हेलो।
यस्तो त अब ट्रेकिङ गयो भने के हुन्छ?
यहाँ हिँड्नै नसकेको अवस्था।
कहाँ गयो?
हामी घोरी पनि गएको।
एक दिन पुगेर आइदिएको हामी।
This is लट्ठी।
हामी पुगेर आएको थिएन हामी त।
हामी पोखराबाट डाइरेक्ट राति।
पानी खाने कसैले?
सो हामी चाहिँ अब यहाँ मौजा जाने बाटोमा यो उकालोमा छौँ। अब चाहिँ हामी एकैछिनमा मौजा गाउँ पुग्नेछौँ। र यो चाहिँ हाम्रो फर्स्ट टाइम आज हाम्रो चाहिँ होइन, अजयको चाहिँ फर्स्ट टाइम होइन, होइन तेरो त?
म त आइरहेको छु।
मेरो र आत्रिकाको चाहिँ आज फर्स्ट टाइम।
मेरो सेकेन्ड टाइम।
कल्पनाको चाहिँ सेकेन्ड टाइम। अब एकदम रमाइलो हुन्छ होला।
जाँदाखेरि पनि के भएको?
अब चाहिँ हामी हिँड्न लाग्छौँ।
यस्तो के
बाई बाई गाइस।
8-9 जना गएको थियो होइन, तिनीहरू सबै उहाँ माथि, म यहाँ तल तल के।
मलाई।
कस्तो है?
अनि मेरो त्यो साइड ब्याग धरि अरूले बोक्दैन नि, म हिँड्न नसकेको मान्छे।
अजयले खिचिदिन्छ।
तर हाम्रो गाउँको बाटो सजिलो छ नि होइन हिँड्न।
यहाँ चाहिँ सब अलैँचीको खेती गरेको रहेछ, एकदम राम्रो लाग्यो मलाई।
अलैँचीलाई इङ्ग्लिसमा के भन्छ?
के भन्छ अलैँचीलाई?
बिर्सेँ।
यहाँ चाहिँ मौजाको कान्छी बडा मन्दिर चाहिँ पानी आइरहेको। उहाँ माथि चाहिँ उल्लेरी। यो चाहिँ मौजा गाउँ। यिनीहरू सब यहाँ चाहिँ काम भइरहेछ। यहाँ चाहिँ मौजाको भलिबल ग्राउन्डहरू चाहिँ क्या हो। यो चाहिँ मौजाको स्कुल। किन यहाँ खाससँग मात्रै हल है। यो चाहिँ मौजाको स्कुल। उहाँ चाहिँ हाम्रो सर। हाई हाई, स्कुलको नाम के हो? ए।
तिम्रो नाम के हो नि? उनीहरू पनि आयो। बाई।
हाई हाई गरिदेऊ। स्याबास। माथि नै भैँसी छ। अनि आन्टीहरूले चाहिँ गुबार सोधिराख्नु भएको छ होला मेबी।
भैँसी त देखेकै छैन कहिले।
अनि यता चाहिँ घरहरू।
छ, उनीहरूको पछाडि छ, हामी चाहिँ अगाडि छौँ। अब चाहिँ हामी टिकेढुङ्गा जान्छौँ।
चोकतिर है, चोकतिर।
अनि टिकेढुङ्गा होइन, चोकतिर होइन, अब टिकेढुङ्गातिर है गाइस, टिकेढुङ्गातिर,
ए होसमा गरौँ न हामी आफैले। ओइ कता हो तिमीहरू भन्न? हामी तलतिर हो, गाउँतिर।
गर्दैन।
मौजातिर है गाइस, मौजातिर।
होइन, साबेततिर गाइस, साबेत।
तल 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 तल। साबे।
अब हामी चाहिँ साबेत ए साबेत होइन, अब टिकेढुङ्गा जाने हो पहिला,
ओइ यो फुल भइजान्छ।
पर्पल कलरको फुल भइजान त के भएर चिसो लिएर आइदिन
अनि त्यसपछि चाहिँ फेरि ब्याक टु साबेत।
के हुन्छ यसमा?
आएन।
आज चाहिँ हामी धेरै हिँड्यौँ, अनि भोलि चाहिँ हामी पोखरा जाने हो। अब म कोदोबारी देखाउँछु तपाईँहरूलाई। कति कोदोबारी मात्रै देखाउनु भन्ला यार। This is कोदोबारी।
यहाँ
जाऊँ न, हाम्रै गाउँको कोदो गरौँ।
यो चाहिँ अफ्रिका।
टिकटक गर्ने हो।
उहाँ माथि चाहिँ उल्लेरी होइन, त्यहाँबाट
यो टिकटकै गर्नु हेर्नु।
चाहिँ घोरेपानी जान्छ होइन। अनि यदि तपाईँहरूलाई चाहिँ अब यस्तो घोरेपानी जान मन छ भने चाहिँ this तोरी मस्टार्ड, यो चाहिँ ब्रासिकेसी फ्यामिलीमा पर्ने प्लान्ट।
कन्ट्याक्ट मी नम्बर। कति सानो हो
यस। अनि अब टिकेढुङ्गा
तल हो है बस्ने।
थकै लाग्यो तँलाई?
यसले के कुरो भन्छ?
यसको चाहिँ जुत्ताको तुना फुस्केर हैरान भइसक्यो।
ओए ल भन् त, के कुरो भन्छ घाँस दिने मान्छे?
यो झारलाई चाहिँ प्याउली भन्छ अरे है।
मैले यो फुल लिएर आएँ।
यस्तो यस्तो पनि फुल्छ कि फुल फुल्छ जमिन होइन
यसमा बिउ हुँदो रहेछ। मैले ए पस्यो।
ओ यो ग्री येल्लो ए पर्पल कलरको यो फुल।
कहिले म हालिदिन्छु।
ल
रेड जस्तो पर्छ होला हौ।
यस प्लिज।
घरमा चाहिँ रेड छ नि।
जाम जाम होइन होइन तल तलै हो यस्तो।
यो बिउबाट फुल्दो रहेछ भन्छ।
त्यहाँभित्र छ के?
हाम्रो नि पोखरा लानु पर्यो।
म कसैलाई पनि दिन्न।
मौजा गाउँ, मलाई मौजा गाउँ, यदि मौजा गाउँको दाइ दिदीहरू, बाजे बजै, साथीभाइहरूले हेरिराख्नु भएको छ भने चाहिँ मलाई हजुरहरूको गाउँ चाहिँ मन पर्यो। अब
मलाई पनि भन्नुहुन्छ फेरि, मलाई पनि
तिमीहरूलाई मन पर्यो मौजा गाउँ?
पर्यो पर्यो, मन पर्यो पर्यो।
यस। तँलाई मन पर्यो? ल सबलाई मौजा गाउँ मन पर्यो रे।
यहाँ त करेला नि पाकिसकेछ।
मन्दिर
यता चाहिँ मौजा गाउँ, उहाँ माथि पनि घरहरू छ। मौजा गाउँको मान्छेहरू चाहिँ मौजा गाउँ आउन पाउनु भएन भने चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नु होला। यो चाहिँ कसको घर हो मलाई थाहा छैन।
कहाँ उहाँहरूको घरमा आउनु
मेरो जुत्ताको त नफुस्के फेरि।
फुलहरू राम्रो रहेछ
कस्तो गर्नुभयो?
के, एकदम के तिर्खाइ मेट्ने खालको।
फ्रिजमा राखेर
दिने तेरो फोटो उसले खिच्न आएको ब्याग।
यो चाहिँ फुलचोर हो है गाइस, यो फुलचोर हो।
उही
फुल चोर्यो चोर्यो यसले। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेर रहेछ।
म यहाँ उभिन्छु ल, खिचिदिन्छु ल।
यहाँ चाहिँ न्युरो टिप्दैछ। आज चाहिँ गएर न्युरोको अचार बनाएर खाने हो। अब अचार कस्तो साग हो र?
अचार कि साग? ए
खै
तर यो भित्र सर्प हुन पनि सक्छ।
ओबे ओबे जामिन
मौजामा चाहिँ बाटो बाटै न्युरो पाउँदो रहेछ। मौजाकोहरूले कसैले यो भिडियो हेरेछ भने चाहिँ हामीलाई न्युरो टिपेर ल्याइदिनु।
साबेत पोखरा, पोखरा बिन्दाबासिनीमा न्युरो ल्याइदिनु होला अनि मलाई दिनु होला।
साबेतमा मलाई नि
हुर्किएको नि मैले ओह्रालो होला नि के उकालो
पोखराको बाटो
यहाँ मान्छेहरू हिँड्नै सकेको छैन।
होला के देखिस् कहाँ कहाँ के देखिस्?
हाई अप्सरा गुरुङ,
ऊ तल उकालो।
डिसब्यालेन्स भयो।
खुट्टा दुख्यो के?
ल कल्पना
मलाई न्युरो टिपेको बाटो बाटो, तर म हिँड्नै सकेको छैन।
ए न्युरोले गरेर फाल्दे
रोक्नुहोस् है।
म धेरै थकित भइसक्यो।
फेरि
मैले न्युरो टिपेको बाटोमा फुल पनि चोरेको।
यसले फुल चोरेको कसको कसको घरमा गएर यहाँ मोजा मोजा ए मौजा
मौजा।
सब यो के होला के अरे
खोइ आँटी हो कि के भन्नु?
पछि।
पछि रे पछि हो केलाई पछि रे मौजालाई मौजा रे।
बिजालाई विष्णु रे, विष्णुलाई फेरि विष्णु रे,
ए के रे बिजा।
बिजा ए बिजा विष्णु।
बिजाल त्यहीँ पढाउँछ तलतिर।
एउटा चाहिँ बिजालाई चाहिँ बिजी रे।
हुन्छ नि।
हेत्तेरिका।
हामी चाहिँ
अरू नानी अरे होइन, विष्णुलाई जहिले नि विष्णु।
के मैले भन्दिनँ भन्छु, अब के गर्नु त नि, मुखमै त्यही आउँछ।
र तिमी टिकट ढुङ्गा जान्न हो? झ्याउलाई च्याउ खाऊ खोजेर। कहाँ छ उकालो? जाने बेलामा त ओह्रालो, आउने बेलामा उकालो त।
हेर्नुहुन्छ तपाईँहरूले, यहाँ यस्तो पानी छ, यहाँ जङ्गल। हामी चाहिँ यहाँबाट आएको। हेर्दै त अघि डराएको केटी। ल, पुल कट्यौँ। अब चाहिँ हामी, म यो पुलमा आएको चाहिँ सेकेन्ड टाइम हो, किनभने पुन हिल जाँदाखेरि पनि एकचोटि आएको थिएँ। उता अप्सरा छ, यता कल्पना, उता अजय। स्कुलको एक्स टिचर चाहिँ अप्सराको आमा। हेर्नुहोस्, बाटो चाहिँ यस्तो।
अनि यो पनि यहीँ पढेको।
उहाँ चाहिँ एक्स स्टुडेन्ट।
पढ्यो होला 1, 2 त।
उहाँ चाहिँ 3सम्म पढ्नु भएको रे।
पहिला के?
अझै नि होला।
माथि गाउँमै पढेछ होला।
अझै चाहिँ होइन, म त हुँदै होइन झन्। यहाँ विद्यालय क्षेत्र हो यो, त्यही भएर सवारी साधन प्रवेश निषेध रे। अब यहाँबाट स्कुल होला नि त स्टुडेन्टहरूको। ए अँ, यता पहिला चाहिँ अप्सराको मम्मी शारदा गुरुङले यहाँ पढाउनुहुन्थ्यो। हेर्न सक्नुहुन्छ तपाईँले, स्कुल 1देखि 12सम्म छ। कहाँ अब हामी चाहिँ साबेत जाँदै हो। ए, के हो नि साबेत हो?
हजुर, कलादो भन्छ यसलाई।
ए, यो कलादो हो अरे। अनिस भनेको च्यो। ए ल, यो चाहिँ अप्सराको च्यौँ बस्ने ठाउँ। सबैजनाको च्यौँ हो के अरे। तर अब माइला भथेको घर रे। भथे भनेको के हो रे? ठुलो बाबा हो? भथे भनेको ठुलो बाबा, भथे भनेको ठुलो बाबा, आथे भनेको ठुलो आमा। ओइ कुखुरा, ओइ मामा। ल।
यो चाहिँ भने हाम्रो बाजे र बज्यैको सम्झनामा बनाएको। अब
हामी अस्ति आएको बाटो जानुपर्छ। सुरुमा ए अर्को हो। मेरो यहाँ टिका जस्तै भएछ कि टाउकोमा। है गाइस, बाँदरहरू माथिबाट चिच्याएर, त्यो अजय र प्रशान्त बाँदरहरू। हामी चाहिँ जङ्गलमा छौँ।
निर्केला आयो फेरि अलग अलग बारी खेतमा के उता पुग्ने अरे के।
यहाँ ढ्वाङ पर्छ नि, स्पिड।
यो त मैले त्यहाँ धसारेकै छैन नि।
यति नङले यस्तो चिठान दिएको त, नङले खतरा। हेर्न यहाँ। फोटो जान्दैन। यो बाटो छोडिदिएर।
हामी चाहिँ गाउँ आइपुग्यौँ फाइनली।
म जान्छु अनि खिच्दै म खालि रोके म झ्याउलाएँ।
अहिले चाहिँ हामी अब अमिलो बनाएर खाने, अमिलो साँधेर मोमो बनाउने प्याजी।
यो चाहिँ हाम्रो घर। हातमा यति धेरै सामान छ, मैले खोल्नै सक्दिनँ यो। यत्तिको गइदिउँ ल। हामी घर आइसक्यौँ। हाम्रो यो घरको मुनि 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 उता चाहिँ भैँसी छ। यो चाहिँ घर आयौँ गाइसहरू। अझै फर्की फर्की आयो।
त्यस्तो होइन।
यहाँ अप्सरालाई साग ल्याइदिनु भएको छ हाम्रो प्यारी के अरे आथे ए फुपूले।
अब हामी चाहिँ यहाँ मोमो बनाउनु लाग्छौँ। अब मोमो पार्टी।
कुरा चाहिँ यस्तै छ होइन, यसरी
गाइस, हामीले चाहिँ यहाँ चाहिँ मोमो पकाउँदैछौँ। अनि यहाँ चाहिँ यो, यहाँ चाहिँ यो, यहाँ चाहिँ यो,
बनाउँदा बनाउँदै यहाँ चाहिँ यो
मोमो देखाऊँ न मोमो।
मोमो देखाउने हो, मोमो
मोमो के मोमो।
मोमो।
ए ओहो ओहो। अब चाहिँ यिनीहरूले यो सब यो गोलो डल्लो बनाएको मैले हो, मोमो प्याकिङ गरेको मैले हो, यिनीहरूले चाहिँ
चटनी।
बेलेको मैले हो,
बेलेको हो, यसले नि बेलेको हो, त्यही हो।
यो डल्लो पारेको हो।
अब यसले चाहिँ चटनी बनाउँछ अरे। ए ओ वाउ, आथेले चटनी बनाइसकिदिनु भयो अरे।
बनाइसकेँ यताको
खोइ वाउ, this is chutney.
पतिना हालेर
त्यो के हो त?
Okay,
त्यो त खोर्सानी हो।
कस्तो मिठो भयो मोमो।
म त पानी खान्छु कि हामी आफै खान्छ कि खानु तपाईँ?
आद्रिका चाहिँ पुरा उहाँ के के गरेर, अनि उता चाहिँ ऊ नेल पलिस लाउँदा
ए दुईटा रिमुभर सकिसक्यो, तिनटा औला मात्र सक्यो।
रातिको 11 बजे उस गरेर नेल पलिस लगाएर। सो गाइज, यो भिडियोको लागि चाहिँ यति नै हुनेछ। हामी चाहिँ अब अर्को भिडियोमा आउनेछौँ। अनि अब चाहिँ रात परिसक्यो, एकदम जाडो छ। Bye bye guys, good night, bye.